It's getting too loud in here. It's time to get out.
What's up guys, यो मेरो पहिलो भ्लग हो र म चाहिँ एउटा भाइसँग भेट्न जाँदैछु आज प्यारामाटामा। अनि तपाईँहरूलाई प्यारामाटा र ह्यारिस पार्कतिर पनि आज घुमाउन लान्छु। अनि मेरो छोरा बाबु बाई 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 बाबा बाई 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 बाबु बाई बाई बाबु बाई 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 किसी गर बाबालाई बाबा किसी खै okay bye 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 खै बाबु बाई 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 खै त खै ए बाई बाई खै बाई बाई किसी किसी बाबा किसी बाई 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 बाई। छोराले यत्रो सानो भएर पनि ठुलो जस्तो मान्छे जसरी तपाईँको आफै ढोका थुन्नु खोजेको छ। ओके बाई बाबा है त, सी बाई बाई। आमा बाबुलाई लिनु बाई बाई किसी गो ल सी you बाबु बाई बाई बाबु बाई बाई बाबु खै ल हेर ल हेर ल हेर ल हेर लड्यो लड्यो लड्यो। ओहो यो त ल ल
बाई बाई गर्नु होइन बाबुले।
ल हाम्रो आमा ऊ बाबुलाई बाई बाई मलाई ल
बाई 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 बाई
बाई बाई छोरा बाई बाई
मुख गर बाबा बाई बाई मुख गर
ए ल बाई बाई ल है त बाबा ल बाई बाई बाई। गाइज म अहिले यहाँ प्यारामाटा आइपुगेको छु। अनि एउटा भाइलाई भेटेँ भनेको थिएँ नि सुनिललाई, यहाँ यसो मिटअप गर्न खास भेट्न आएको हो। र प्यारामाटामा दामी देखाएको छ आज, वेदर पनि दामी देखाएको छ। हेर्नु चाहिँ कस्तो मजाले देखाएको छ यहाँ वेदरहरू हेर्नु त कस्तो मिठो, यो के बनाएको हो होइन, राम्रो बनाएको रहेछ यो। त्यो के हो आफै मिलाएर बुझ्नु, के बनाएको पनि थाहा छैन। हेर्नु त कस्तो राम्रो मिठो वेदर छ आज, दामी वेदर छ। ओहो यहाँबाट टक्कै दामी रहेछ एउटा बिल्डिङ पनि। भाइ चाहिँ के गरिरहेको छ हेरौँ त अब। हेलो भाइ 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 सुनिल भाइ के छ, के गरिरहेको?
ए दाइ यार, के हो भने कुर्दा कुर्दा यार कति टाइम लाउनु भयो त?
ए हो राजा के छ? ल एकचोटि भ्लगमा मेरो पहिलो भ्लगमा यसो भाइ हेलो भनिदिनु त।
तेरी ए भ्लग बनाउनलाई पनि हेलो हेलो नमस्ते एभ्री वान, दाईको भ्लगमा स्वागत छ।
अँ
अनि हेर्नु दाई एकदम है टाइमको पङ्क्चुअल नहुनुहुँदो रहेछ, कुर्या कुरे 1 घन्टा 15 मिनट भइसक्यो दाइ
सरी भाइ, त्यस्तो त भएको छैन, 15 मिनट 10-15 मिनट भयो होला कुरेको।
भनेर मलाई त्यस्तो फिल भयो नि त।
ए हो ठिक छ, तिमीलाई त्यस्तो धेरै धेरै फिल भएछ।
अँ दाइ दामी ए आम्मामा पहिलो भ्लगमा
ल यो पहिलो भ्लगमा दुई शब्द के छ अनि तिम्रो भन्नु पनि?
केही छैन। अब दाइ एकदम म खुसी छु दाइले भ्लगिङ स्टार्ट गर्नुभयो। म त चाहन्थेँ नै दाइले पनि गर्नुहुन्छ, किनकि कम्युनिटी बिल्ड हुन्छ नि त।
हो
मैले पनि भर्खर भर्खर स्टार्ट गरिरहेको छु, दाइले पनि गरिराख्नु भएको छ। अब छिट्टै नयाँ नयाँ कन्टेन्टहरू बनाउने हाल्ने होइन दाइ?
स्योर डेफिनेटली एब्सोल्युटली।
अँ त्यही गर्नुपर्छ।
त्यो नयाँ नयाँ कन्टेन्टहरू गर्दै एक्साइटमेन्ट रमाइलो चाहिँ हाम्रो सधैँ बरकरार हुन्छ।
हो आज यहाँ प्यारामाटामा दाइले बोलाउनु भएको थियो, अब यसो भेटघाट गरौँ, एकछिन घुमौँ दाइ। अनि त्यसपछि तपाईँको के अफिस जानुपर्ने हुन्छ, एकछिन अब आधी एक घन्टा यसो यता घुमौँ।
अँ
तपाईँको यहाँ भिडियो बनाइदिन्छु अलिअलि यसो सिनेमेटिक, दाइको सिनेमेटिक भिडियोहरू हालिदिन्छु है त, बनाइदिन्छु ल।
त्यही हो। ल ल ल ओके।
दाइ ऊ ट्राम बस्ने होइन, ट्राममा चढ्ने होइन
एकछिन।
दाइ। अनि कस्तो भइरहेछ त पहिलो भ्लग?
ए रमाइलो भइरहेछ, पहिलो भ्लग रमाइलो भइरहेछ। यो प्यारामाटामा पनि कति पछि आएको, यहाँ जस्ट रमाइलो रहेछ आज इन्भाइरोमेन्टदेखि लिएर वेदरहरू रमाइलो रहेछ ठाउँ त, कस्तो रमाइलो लाग्यो। जस्ट दामी एउटा मोमेन्ट।
घुम्नलाई चाहिँ यसो टाइम स्पेन्ड गर्नलाई चाहिँ ठिक छ होइन?
राम्रो रहेछ,
यता म पनि यता धेरै आएको थिएन, बट कस्तो बिजी पनि रहेछ ठाउँ।
राम्रो देखेँ आज, राम्रो लाग्यो मलाई। वेदरहरू एकदम राम्रो छ,
वेदर पनि दामी छ।
दामी छ, पुरै ब्लु स्काई छ, क्लियर स्काई छ।
यो सेन्ट जोर्ज ब्याङ्क हो, चाइनिज ब्याङ्क हो क्या?
सेन्ट जर्ज ब्याङ्क माथि रहेछ। होइन नि, सेन्ट जर्ज त यहीँको होइन, अस्ट्रेलियन ब्याङ्क हो।
ए त्यो पर घोडा राखेको यो टाइम टाइममा यो मूल फुट्दो रहेछ त है, हेर्नु न, टाइम टाइममा मूल फुटेर पानी चुइँदो रहेछ कि धरतीबाट,
हो र होइन, त्यस्तै बनाएको होला नि।
होइन?
सबै चाहिँ के प्रायः आउँदैछ हामी होइन ह्यारिस पार्क।
ह्यारिस पार्क जाने?
सबै
ए हुन्छ, हामी अब ह्यारिस पार्कतिर जाने प्लान भयो, जाउँ त?
जाउँ जाउँ, ह्यारिस पार्क सट्टा गरौँ अनि ह्यारिस पार्क घुम्नु जाउँ भनेर चाहिँ होइन।
ए हुन्छ ल। ए ह्यारिस पार्क, पहिला कति पहिला आइराख्नुहुन्थ्यो ह्यारिस पार्क कि कस्तो छ है?
पहिला पनि गइरहेको हुन्थ्यो एक दुई साथीहरूसँग फ्यामिलीहरूसँग गइरहेको थियो, तर आज तिमीले पनि ह्यारिस पार्क जाउँ न दाइ भन्नु थाल्यो, जाउँ न त आएको बेलामा।
जाउँ, म पनि त्यतै हुन्छु। हेर्नु त मजाको छ आजको, हेर्नु त मौसम होइन है कस्तो चिरिक
दामी। आज चाहिँ मौसम हेरेर चाहिँ खास बिच जाने जस्तो देखिन्छ आज।
हो, तेल लगाएर बिचमा
सनस्क्रिनहरू लगाएर चाहिँ बिच जाँदाखेरि यसो जाने
कि हिँड्दिने बिचमा टावल लगेर।
होइन भाइ। अब
क्रोनोला बिच हो कि कुन बिच हो त्यो हाम्रो उता सिटीबाट जाने?
सिटीबाट बोन्डाई, अब ब्राइटन बिच,
बन्डाई, ब्राइटन भन्दा पनि क्रोनोला बिच भयो, त्यो चाहिँ दामी छ।
क्रोनुला बिच, क्रोनुला बिच गयो तिमी?
धेरैचोटि
ए कस्तो लाग्यो?
राम्रो छ नि।
राम्रो छ?
साइटहरू दामी छ त्यहाँबाट। क्रोनोला बिचबाट होइन त त्यहाँ वाकिङ ट्र्याक भएको।
म एकचोटि गएको मात्रै गएको छु, एकचोटि दुईचोटि गएको छु क्रोनुला, धेरै भन्न गएको। म प्रायः जाने बिच पहिला पहिला हामी जाने भनेको बोन्डाई नै हो, popular, one of the most popular beach चाहिँ बोन्डाई हो नि त।
A
बोन्डाई अरू पाम बिच पनि राम्रो छ।
ल अब सिधै ह्यारिस पार्कमा भेट्छौँ है त। फाइनली हामी 15 मिनटको वक गरेर ह्यारिस पार्क पुगिसक्यौँ। Let's hunt the food and let's have a look.
यसलाई त लिटल इन्डिया पनि भन्छ।
यसलाई लिटल इन्डिया पनि भन्दो रहेछ, हेर्नु त, लिटल इन्डिया त्यहाँ पलाएर। अब यही हो Harris Park. Most of the Indian Nepalese फुडहरू पाउँछ। ऊ त्यहाँ नेपालको झन्डा फरफराइरहेछ, झन्डा देखाउनु जाउँ न त दाइ, नेपाल आमाले बोलाइरहेछन्।
के रहेछ बैठक रहेछ नेप्लिज,
बैठक बैठक, That's a pure Nepalese. ल
त्यो बैठक खोलेको छ होइन?
ल हेर्नु, अस्ट्रेलियामा नेपाली झन्डा फरफराउँदै, जय नेपाल जय मातृभूमि। के भन्नुहुन्छ त, यो राम्रो कुरो होइन त?
होइन राम्रो रहेछ हौ नेपाल झन्डाहरू चाहिँ मजाले यसरी बनाएको छ।
हेर्नु।
बैठक भने नयाँ खोला रहेछ।
तन्दुरी
तन्दुरी चाय, तन्दुरी चाय चिया गर्ने हो?
नाइन, म त खाँदैन तन्दुरी।
हो त्यो जेरी भन्थ्यो भाइले, जेरी कहाँ जेरी भन्थ्यो सबै, कि जेरी खाइदिने हो?
होइन खानु तपाईँ भने खानु, म त खाँदैन स्विट।
होइन तिमीले भन्थ्यौ त्यहाँ भरे सबै जेरी खाने हो नि,
यहाँ जेरी राम्रो राम्रो पाउँछ, स्विटहरू म खाँदैन, पछिल्लो धेरै भइसक्यो।
सधैँ जेरी दाइ जेरी खान्छ।
अब यो जयपुरी नेवार मेवारी प्योर रेस्टुरेन्ट हिजो गएको थिएँ यहाँ।
तिमी हिजो गएको कस्तो छ?
यहाँ राम्रो छ दाइ।
हो
अब इन्डियन फुड हो।
म गइरहेको छु राम्रो भनेको पहिला।
ऊ नेपाली चुलो पनि यहाँ रहेछ,
गइसकेँ म,
चुलो पनि छ।
गइसकेँ, राम्रो छ। बिल्लुवा पनि धेरैचोटि गइसकेँ म।
ए बिल्लुज के छ बिल्लुजमा चाहिँ के पाउँछ?
बिल्लुवा जाने जानु
सिन्स 2005 लेख्छ त।
पुरानो हो।
ए।
दिल्लीमा इन्डियन फुडहरू अब।
छोले भटुरे।
छोले।
होइन, यस्तो त नखाउँ होला।
हो।
राम्रो हुन्छ दाइ, तर म अहिले
अनि मलाई खान्छु छोले भटुरे। अब त्यो अलिकति त्यसमा चिल्लोहरू नखाऊँ भनेर।
टेस्टिङ। हो नि।
थाली।
अब definitely guys, this is the place to visit definitely, किनभनेपछि अब हामी एसियनहरू, इन्डो नेपाली मान्छेहरूलाई चाहिँ एकदम मस्ट भिजिट गर्नुपर्ने ठाउँ नै हो ह्यारिस पार्क।
पनि Indian dosa hut.
एन्ड एक्चुली अब हामी चाहिँ त्यति अलि हेल्थ कन्सियस भएको हुनाले होइन है, इभिनिङतिर अझै बबाल हुन्छ है, त्यही भएर खासै बाहिर चाहिँ अब यसो मिलाएरै खान्छौँ।
हो। खासै हो, सकेसम्म खासै चिल्लोहरू नखाइदिउँ भनेर, चिल्लो चिल्लोहरू नखाइदिउँ भनेर।
चिल्लो यताउता नखाउँ भनेर। अब यहाँ हेर्नु न, यहाँ कुर्ता सुर्ता एभ्रिथिङ के you never feel like कि तिमी अस्ट्रेलियामा छौ जस्तो कि।
कस्तो रहेको Little India
Little India super market, you never feel like you are in Australia भन्दै हेर्नु त।
हैदराबाद चाहिँ पापा करी।
पापाको, पापा कि परी कि करी।
करी रे करी, पापा करी, ब्रेकफास्ट, लन्च।
पापा कि ए पापा कि करी। ए अब सब छ क्या, के छ हेर्नु।
सबै छ, रेस्टुरेन्टहरू धेरै छ, ग्रोसरीहरू छ, अब सामानहरू, लुगा सुगाहरू, लेहेङ्गाहरू, कुर्ता सुरुवाल,
रेस्टुरेन्ट छ, ए लेहेङ्गाहरू पनि यहाँ, जिन्जर इन्डियन रेस्टुरेन्ट स्ट्रिटमा। हिन्दी गाना बजिरहेको छ यहाँ, हेर्नु त यो महाराजाको।
प्लास्टिक गाडी, एमजी गाडी।
हाल्नुहुन्छ त फोटो यहाँनिर? फोटो खिच्नुहुन्छ त?
म
उसको लागि खिच्नु नि त। अहिले ठ्याक्क हामीले गाडीमा चाहिँ दाइको फोटो खिच्यौँ, अनि त्यही फोटो चाहिँ थम्बनेल हुनेवाला छ होइन दाइ?
हो।
ठ्याक्कै लाएर। अब अलमोस्ट यही छ।
भाइले चाहिँ जस धेरै कुराहरू नखाने रहेछ, जस कुल्फी पनि नखाने भने, पानीपुरी नखाने, हेल्दी एकदम नखाने रहेछ।
पानीपुरी नो, पानीपुरी नो, कुल्फी।
त्यो एउटा मोमोज भन्ने खुल्ला रहेछ एउटा फेरि।
खै ए मोमोज रहेछ, मोमोज।
मोमोज, एउटा मोमोज ट्राई गरिदिनु भाइ, कस्तो हुँदो रहेछ मोमोज भनेको, कस्तो हुँदैन हेरौँ न। यिनीहरूले मोमोज मोमोज भन्छ, मोमोलाई मोमोज गरिदिन्छ, किन यस्तो गरेर?
खै
ए मोमोज भनेर राखेको छ, डम्प्लिङ्स, मोमोज, इन्डो चाइनिज। ए बन्दै रहेछ नि।
ए इन्डो बन्द रहेछ। हामी कता गयो? हामी त यता जाउँ न, त्यो स्टेसनतिर जाउँ।
हो, कतातिर छ स्टेसन?
उतातिर स्टेसन अघि आएको थियो नि यताबाट।
यहाँतिर।
हेर्नु अब यही हो ह्यारिस पार्क। अहिले चाहिँ अब सुनसान नै छ, बट इभिनिङमा चाहिँ अलि चहल पहल हुन्छ।
इभिनिङ टाइममा चाहिँ हेर्दा रमाइलो हुन्छ
एकदम रमाइलो हुन्छ। मित्रान्दा ढाबा भनेछ, मित्रान्दा ढाबा।
हजुर।
ए यताबाट जाउँ। ए अब ऊ त्यहाँ स्टेसन।
के छ भने
असली के भनेछ?
कति पराठा रे,
असली काठी पराठा।
अस्ति नै काठी पराठा रे,
असली हो कि नक्कली हो के थाहा मलाई।
आधा बिजनेस हुन्छ।
असली पानीपुरी 6 पिस $3 अरे।
पानी पानीपुरी,
ओ
पानीपुरी खानु सक्छ के हो? पानीपुरी खाँदैछ।
पारा सब रिपेयर ए सुज रे। Fucking hell, man. दाइ के छ त भ्लगमा बोल्नु न अनि यसो।
हजुर होइन ठिक छ, रमाइलो भइरहेछ। अब तिमीले पनि बोलिरहेछौ होइन, फेरि अब
मेरो भ्लगमा दाइले बोल्ने, दाइको भ्लगमा म बोल्ने, कस्तो हो यार यो?
ठिक छ।
साट्नुपर्छ क्या हो दाइ भ्लग?
यहाँ केही छैन। यहाँ भित्र के रहेछ त्यो नि?
यहाँ पनि यो ए
चौवातपत्ती रे, के भन्छ, चटपटे,
खै के को पट्टी हो दाइ? फुड कर्नर
चौवातपत्ती फुड सेन्टर भन्छ यार, चटपटे नै होला सायद, के भन्छ यार होइन,
चौपट्टे, चौपट्टे भन्छ।
चौपत्ती रे। के पाराबाट आइपुग्यो लाग्यो हो?
यहाँ पनि पहिले अँ अब हामी यता जान्छौँ। यो पनि दामी लाग्छ यार मलाई, तर
डोसा डिलाइट के ठाउँ?
यो पनि राम्रो लाग्छ यो ठाउँहरू होइन?
राम्रो छ त।
हेर्नु, food truck Very nice food corner, Dosa Delight भनेको छ, सेकेन्ड ब्रान्च।
राम्रो छ त। पहिला नेपालीको थियो यहाँ।
ए
म पहिला नेपाली डोसा डिलाइट भन्ने ठाउँमा नेपाली थियो यहाँ, के चुलो थियो।
के थियो यहाँ? यहीँ थियो चुलो, हट्यो हो नि।
चुलो।
ए चुलो त राम्रै चल्छ।
चुलो त राम्रो चल्छ।
अँ विकेन्डहरूमा चाहिँ ऊ हुन्छ क्या चुलोमा?
म्युजिकल।
अँ म्युजिकल हुन्छ।
यो नेपालीको रहेछ।
ए अँ थाहा भइहाल्छ है त्यो।
नेपालीको कसको ठ्याक्क त्यो छ नि त्यो
अँ खा के भन्छ
बुद्धिस्टहरूको जस्तो।
झन्डा छ नेपाल, यो त यही त हो यार,
टेम्पल अफ ह्युम्यानिटी रे ल।
यही त हो, यही त पुरै देखाइरहेको छ।
नाम हेर त।
ऊ त्यहाँ छ। यहाँ के बरु के ट्राई गर्ने हो त दाइ कि?
ल हुन्छ, नेपालीको ट्राई गरिदिने।
अब नेपालीको त गर्नै पर्यो।
ल गरिदिनु त, नेपालीको के ट्राई गरिदिनु। के छ, चिसो खाइदिन?
चिसो कोक।
कोक त खान्न भाइ म त।
म खान्छु कोक।
तिमी खान्छौ?
अँ। कि मोमो ट्राई गरिदिनु दाइ?
मोमो ट्राई गरिदिनु?
अँ पिरो मोमो।
ल ल एउटा मोमो ट्राई गरिदिनु हजुर। हजुर हामीले एउटा भ्लग बनाउँदैछ हजुर, भ्लग पनि बनाउँछ तपाईँको।
स्टिम मोमो।
तपाईँको प्रमोसन नि यस्तो हजुर पनि आउँछ।
यो पनि दामी रहेछ।
है तपाईँको भाइ मोमो छ अरे।
मोमो छ। ल सधैँ जसरी नै हाम्रो भ्लगिङको एन्ड चाहिँ लास्टमा खाएर नै हुने भयो होइन?
हुने भयो।
मेरो भ्लगमा पनि खाएरै एन्ड भइरहेको थियो, लास्टमा यहाँ पनि खाएरै। एकदम दामी मोमो चा भन्ने यो ट्रक रहेछ, फुड ट्रक रहेछ।
फुड ट्रक।
अनि हाम्रो नेपाली दाईको अनि मोमो चाहिँ एकदम हेर्दा यम्मी छ। Let's try होइन? ट्राई
हो, हेर्दै मिठो जस्तो देखिन्छ, त्यो यसो ट्राई गरिदिनु भनेर।
छ मोमो त अब नेपाली भइसकेपछि
मिठो भइहाल्छ।
मिठो भइहाल्छ। मोमो खाँदा धेरै हेल्दी सेल्दी सोच्नु हुँदैन दाइ, खाने होइन त? Not bad.
कस्तो लाग्यो?
कता त?
ठिक छ, ठिक छ झोल पनि।
किमा चाहिँ एकदम मजाले फिल छ। मोमोको रिभ्यू,
मोमोको रिभ्यू, होइन मासु पनि हालेको छ मजाले।
यो मोमोको रिभ्यू दिइरहेको अँ मासु चाहिँ
भित्र मासु सासु पनि हालेको छ। कुनै कुनै ठाउँमा मासु हुँदैन, थोरै थोरै हालेर हुन्छ, उसमा चाहिँ मजाले फिल गरेको छ।
हो ल त अब एन्ड गर्नु नि त भ्लग कसरी गर्नु?
गाइजहरू यो चाहिँ साथ सपोर्ट दिनुहोस् होला। यो फर्स्ट ब्लग हो। होपफुल तपाईँहरूले हेरेर चाहिँ कमेन्टहरू, सब्सक्राइब, लाइक गरिदिनु होला।
के कस्तो लाग्छ भनिदिनु होला। अब
तपाईँहरूको माया सपोर्ट चाहिन्छ, त्यही हो। अनि हेर्दै गर्नुहोस्, फलो गर्दै गर्नुहोस्, त्यही भन्न चाहन्छु। र अहिलेको लागि thank you.
Thank you.